सन्जोग दाइ, नेपालबाट मलेसियासम्म टेस्ट ड्राइभ गर्ने भनेर आइयो, टेस्ट ड्राइभ गरेर पनि हेऱ्यो मेन प्रडक्ट प्रोटोन इमास 5लाई। अब तपाईँको टेस्ट ड्राइभ एक्सपिरियन्स के कस्तो भयो, तपाईँको गाडीको फिडब्याक तपाईँको लागि कस्तो लाग्यो, त्यो भनिदिनु।
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गाडी आइसकेपछि सबजनाले टेस्ट राइड गरेर थाहा पाइहाल्नुहुन्छ होला। यो गाडी चाहिँ इन्ट्री लेभल सेगमेन्टको वान अफ the best कारै एज अफ मार्केट अहिले यदि प्राइसिङ राइट भयो भने I think the best car हुन सक्ने प्रोभाबिलिटी एकदमै हाई भएको गाडी हो।
हजुर,
किनभने एन्ट्री लेभलको गाडीमा यति मजाको फिचरहरू र गाडीको लुक्स, साइज कम्प्याक्ट हुन्छ नि, त्यो एकदम ठिक्क छ क्या।
हजुर,
पहिल्यैदेखि नै जो जसले चाहिँ स्विफ्ट चलाइराख्नु भएको थियो, सेन्ट्रो चलाइराख्नु भएको थियो, उहाँहरूको लागि चाहिँ पर्फेक्ट अपग्रेड जस्तो चाहिँ ठ्याक्क फिल हुन्छ यो गाडी। साइजको अनुसारले फ्यामिली भनौँ न, 4जनादेखि 5जनासम्मको स्मल साइज फ्यामिलीको लागि चाहिँ बेस्ट भ्याल्यु फर बक भन्छ नि, त्यस्तो टाइपको चाहिँ गाडी बन्न सक्ने एकदमै पोसिबिलिटी चाहिँ मैले देखाएको छु।
हजुर,
But again it all comes down to डिस्ट्रिब्युटरले pricing कति राख्नुहुन्छ, त्यसमा भर धेरै फरक पर्छ।
price. So what would be the top 3 features that you like about the car?
Rear wheel drive, मजाको स्पेस छ, अनि त्यसपछि क्युट लिटल स्टेरिङ छ, मजाले कम्फर्टेबली गर्न सक्ने खालको।
हजुर, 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 त्यो जे ड्राइभिङ फिडब्याक पनि बडी रोल एकदमै कम है।
एकदमै कम छ, एकदमै कम छ। हाम्रो जस्तो काठमाडौँको बाटोको लागि जहाँ चाहिँ टर्निङ गरे गरे गर्नुपर्छ नि, हुइँ यता हुइँ उता हुने जस्तो चाहिँ हुँदैन क्या, कम छ।
हजुर, हजुर,
And I think the ground clearance is also pretty nice.
Yes, ह्याचब्याकको लागि यस 165 हो क्या है, if I'm not wrong, त्यस्तै हो।
I don't know, मलाई टेक्निकली डिटेल चाहिँ थाहा भएन, तर हेर्दाखेरि चाहिँ it looks ठिकै।
टेक्निकल डिटेल चाहिँ ठ्याक्क ठिकै छ। ल हस् दाइ, thank you.
हस्।
हस्। सो म छु आज प्रोटोनको टेस्ट ड्राइभ ट्र्याकमा र मसँग आज छ प्रोटोन इमास 5। अब यो गाडी टेस्ट ड्राइभ गरेर हेरौँ एक्चुअलीमा कस्तो छ भनेर। सो म चाहिँ अहिले प्रोटोन इमास अहिले यहाँ मलेसियाको यो टेस्ट ड्राइभमा आएर चलाइरहेको छु। अनि अहिले भित्रको यो ट्र्याक हो, बाहिरपट्टि चाहिँ एकदमै मजाले चलाउन पाइन्छ है। यहाँ चाहिँ अब स्पिड लिमिट हुने भएको कारणले गर्दाखेरि त्यस्तो मजाले चाहिँ कुदाउन पाइँदैन, just how the car feels भनेर चाहिँ आफूले हेर्ने हो यसमा। यो गाडीमा रियर मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सन भएको कारणले गर्दाखेरि पनि नेपालको बाटोलाई चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ हामीले एकदमै सम्मो बाटोमा चलाएको कारणले गर्दाखेरि प्रपरली त्यस्तो फिल चाहिँ हुँदैन, तर नेपालमा चाहिँ एकदमै राम्रो हुन्छ है। अब यसको बढी स्पेक्सको कुरा गर्नुपर्दाखेरि चाहिँ 40 किलोवाट आवरको ब्याट्रीको साथमा आउँछ, 325 किलोमिटरको रेन्ज यसले दिन्छ। So we are going straight.
Straight.
Okay,
Yes, sir. Switch back.
nice. Handling त लास्टै दामी लाग्यो यो गाडीमा है।
Body roll.
Body role छँदै छैन क्या। अनि मोटर पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ 100 किलोवाट होइन, इट्स 85। त्यति भइसके पछाडि चाहिँ अब यत्तिको गाडीलाई it's enough है, किनकि ठुलो गाडी भएको भयो भने चाहिँ अब मोटर पावर बढी नै चाहिन्थ्यो भन्ने हुन्छ होला। गाडी चटक्कको छ, त्यो कारणले गर्दाखेरि धेरै चाहिँ चाहिएन। तर ह्यान्डलिङ एकदमै राम्रो लाग्यो मलाई, इजी, बडी रोल त्यस्तो छँदै छैन। हामीले कर्भ्समै चलाइरहेको छ मैले। अनि 325 किलोमिटरको डब्लुएलटिपी रेन्ज भइसके पछाडि स्पेसली अब काठमाडौँमा यत्तिको साइजको गाडी आइसके पछाडि ठिक्क हुन्छ जस्तो लाग्यो कि यो धेरै ठुलो गाडी चाहिँदैन नि त काठमाडौँ जस्तो एरियाको लागि। त्यही भएर योवाला गाडी आयो। अनि प्लस अब रियर will drive भयो, फ्रन्ट will होइन, त्यो भएको कारणले गर्दाखेरि पनि धेरैलाई ठिक हुन्छ, धेरैले रुचाउनुहुन्छ जस्तो लाग्छ है यो गाडी। मैले जस्ट अहिले ड्राइभिङको पर्सपेक्टिभबाट कुरा गरिरहेको छु यसमा, अरू विभिन्न अब तपाईँहरूलाई चाहिएको फिचर्स हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो पर्सपेक्टिभबाट चाहिँ मैले कुरा गरिरहेको छैन। जस्ट ड्राइभ गर्दाखेरिको जुन फिल छ, गाडीको जुन फिडब्याक छ, त्यो हिसाबले चाहिँ।
Okay, we get out the track.
Okay, सकियो। 3 ल्यापको पालि थियो मेरो and I have done it. अब इमास 5को चाहिँ पालि सकियो। We gonna drive. Maybe मलाई अब एकचोटि पिएचइबी पनि चलाउन मन छ। Let's see. Okay, we have done it.
Nicely done. Thank you very much.
Thank you.
I need to mark your wristband.
Okay,
Thank you, coach. Thanks, welcome, sir.
हस् दाइ, धन्यवाद। अनि मेरो पालि सकिसके पछाडि चाहिँ I have to mark my यो हातमा लगाउने कुरा, सो that मैले रिपिट नगरोस् भनेर के।
No, everyone else gets to drive also.
Yeah, thank you.
Okay, dhanyabad.
एकदम राम्रो लाग्यो यार, कस्तो राम्रो क्या, बडी रोल नै छँदै छैन क्या त्यसमा। हेर्नु न, यस्तो मजाले चाहिँ यहाँ स्पेस दिएको छ। अनि पावर टेलगेट हो क्या। एकचोटि यहाँ ट्याक्क थिचिसके पछाडि ढ्याक्क लगाइनेवाला, त्यो म्यानुअली आफूले गर्नै परेन।
यो सेगमेन्टको गाडीहरूमा एकदमै नहुने कुरा हो नि त। सो यो दिएको चाहिँ एकदमै राम्रो लाग्यो। Plus if you want to look at the interior, हामीसँग खासै धेरै टाइम त छैन, but the car looks like this. जति भ्याइन्छ त्यति गर्ने। And it comes with 16 इन्चको will. यो अलवे चाहिँ मलाई एकदमै राम्रो लाग्छ प्रोटोनको अस्ति नैबाट। अनि फ्रङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 70 लिटर्सको चाहिँ फ्रङ्क दिएको छ। It has 40 kilowatt आवरको ब्याट्री, 325 किलोमिटरको चाहिँ यसले WLTP range दिन्छ। प्रोटोन इमास 5 टेस्ट ड्राइभ गरेर हेरिसक्नु भएको छ, सबैलाई थाहा भइसक्यो होइन। अब तपाईँलाई यति धेरै कुरा थाहा भइसके पछाडि लगभग नेपालमा चाहिँ यसको प्राइस कति हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ सकेसम्म एग्रेसिभ होस् भन्ने जस्तो लाग्छ होइन। 35 बिलोमा आयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ है।
35 बिलोमा? ओके, हस्, धन्यवाद। अनि तपाईँलाई एकदमै मन परेको कुरा पनि भन्दैन।
मलाई यसको हुन्छ नि त्यो ड्राइभेबिलिटी भनौँ न, कर्नर्सहरूमा अलिकता हामीले मजाले लिएर जान सक्ने रियर ड्राइभ मोटर भएको भएर पनि होइन, प्लस एकदमै स्टेबल जस्तो लाग्यो कि भेहिकल पनि, यो साइजको भेहिकल होइन, यो सेगमेन्ट बडी रोल एकदमै कम लाग्यो।
बडी रोल नै छैन है? एकदमै कम छ क्या। हस् दाइ, thank you. जे दाइ, तपाईँलाई यसरी त तपाईँलाई चाहिँ कस्तो लाग्यो गाडी?
इमास 5 राम्रो लाग्यो। The handling is good. होइन, the pickup is good, the brakings are good, the space is good, and definitely it is going to create a havoc in the Nepalese market within its segment. This is a very good option for us.
Okay दाइ, अनि लगभग प्राइस कति पर्छ जस्तो लाग्छ तपाईँलाई? एस्टिमेट लगभग यति चाहिँ हुन्छ होला भन्नेवाला।
I think 35 to 40 भित्र आउँछ जस्तो लाग्छ मलाई।
Okay.
Or lesser maybe.
Lesser भयो भने अझ रमाइलो।
मैले यहाँ डिफ्रेन्ट गाडी टेस्ट ड्राइभ गरेँ, X70, इमास 7 PHEV, इमास 5 अनि X50 सबै टेस्ट ड्राइभ गरेँ। प्रोडक्ट लाइनअप यति धेरै छ, यति धेरै छ, यति धेरै छ प्रोटोनको होइन। अब नेपालमा आउन आँटेको त अब आउन लागेको भने इमास 5 मात्रै भयो। दामी छ एउटा सिटी कारको लागि। रियर will ड्राइभमा नेपालको वान अफ the first होइन सबैभन्दा इन्ट्री लेभलको रियर will drive गाडी भनेर अब त्यो नै चिनिन्छ होइन। अब रियर will ड्राइभको फाइदा त्यो तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, नचलाउने मान्छेलाई थाहा हुँदैन कि। अब यो प्राइसको कुरा आउँदाखेरि चाहिँ अलिकति हाम्रो अरू सेगमेन्टमा के के छ यसको? टाटा टिएगो, नामी बक्स,
एटो वान,
801, 801 भन्दा त फार बेटर नै छ। 801 त धेरै सानो भयो, त्योभन्दा त ठुलै छ। 801 धेरै सानो हो क्या। अनि त्यता त नजाउँ, त्यो त सिटी पनि अल्ट्रा सिटी भयो क्या त्यो चाहिँ। यो चाहिँ नर्मल हामी भ्याली बाहिर जान सक्ने खालको रेन्ज पनि छ यसमा, हाइवेमा मजाले ह्यान्डल हुने खालको छ।
हाइवेमा पनि मजाले चलाउन सकिन्छ। If नामी बक्स कसरी लिएर जानुहुन्छ भने नामी बक्स जसरी नै यसलाई पनि हाइवेमा लिएर जान सकिन्छ।
अर्को रमाइलो कुरा पावर टेलगेट के, अब त्यो प्राइसमा आयो भने फर्स्ट गाडी हुन्छ पावर टेलगेट त्यो प्राइसमा आउने भनेको। ल अनि त्यो प्राइस चाहिँ अन्डर 40।
कुन चाहिँ?
टप भेरिएन्ट
या अन्डर 40 नै बस्नुपर्छ, अभियसली बस्नुपर्छ।
बस्नै पर्छ, अन्डर 40 बस्नै पर्छ टप भेरिएन्ट। लोवर भेरिएन्ट त 32, 32, 32।
32।
अब 32 पनि किनभने यति धेरै फिचरहरू छ, यति धेरै फङ्सनहरू छ त्यसमा होइन, 32 वर्थ इटै हुन्छ जस्तो लाग्छ। अनि अर्को कुरा, अब इनकेस प्रोटोन इमास 5 प्रोडक्ट राम्रो छ, प्राइसिङ राम्रो भएन भने प्रोडक्ट राम्रो हुँदा हुँदै पनि गाडी चल्दैन क्या। त्यो भएर अब उहाँहरूले प्राइसिङ के कसरी राख्नुहुन्छ अहिलेसम्म पनि थाहा छैन।
एक्ज्याक्टली।
अब त्यो हाम्रो विचारमा अन्डर 32मा अथवा 32सम्ममा आयो भने चाहिँ one of the best car हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ल।
ओके, सो हामी चाहिँ अहिले अब क्वालालम्पुर अटो सोको लागि चाहिँ यो MITEC भन्ने बिल्डिङमा आएका छौँ। अब अहिले चाहिँ सायद रेजिस्ट्रेसन्सहरू केही हुन्छ होला। हामी सबै नेपाली मात्र नभएर सिङ्गापुर, ब्रुनाईबाट सबैजना छौँ। एन्ड let's see अब के हुन्छ। ओके, सो यसरी मिडिया कार्ड पनि दिनुहुँदो रहेछ हामीलाई। अब यो लगाउने ट्याक्क।
ल मनिष हुनुहुन्छ,
माइक यहाँ छ, माइक यहाँ छ,
माइकहरू यहाँ छ, जुन मेरो छोरी पनि आएको नरायण छ। अनि crack this whatever I'm telling to you.
So म चाहिँ अहिले क्वालालम्पुरको यो अटो सोमा छु, क्वालालम्पुर इन्टरनेसनल मोबिलिटी सोमा, र I have Proton eMAS 5। हिजो चाहिँ हामीले खासै धेरै खिच्न पाएनौँ र आज चाहिँ म यसको बारेमा केही कुराहरू भन्नेछु है त। So this is how the car looks. एकदमै ठुलो साइज छैन, चटक्कको लुक्स छ। 16 इन्चको रिम्स दिएको छ, इलेक्ट्रिक टेलगेट तपाईँले पाउनुहुन्छ भने स्पेस एकदमै राम्रो छ। त्यस पछाडि चाहिँ यहाँ तपाईँले चाहिँ डिजाइन देख्न सक्नुहुन्छ। इन्टेरियर स्पेसको कुरा गर्नुपर्दाखेरि चाहिँ म यहाँ पछाडि गएर बसेँ भने पनि मजै ट्याक्कै यहाँ पुग्छ। हेड स्पेस पनि एकदमै राम्रो दिएको छ। अगाडि पनि एकदमै राम्रो छ। म अगाडि नै गएर देखाउँछु, किनकि चाहिने कुराहरू चाहिँ ठ्याक्कै त्यहाँ बटन्सहरू दिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई राम्रो लाग्यो। सबै कुराको लागि चाहिँ टच स्क्रिनमा छुनु पर्दैन। अर्को भनेको अब यहाँ उस चाहिँ छैन है, के भन्छ अरे, आर्मरेस्ट चाहिँ यहाँ दिएको छैन। It's just a seat, एउटा बच्चा राख्नको लागि भनेर चाहिँ एउटा सिट दिएको छ। चार्जिङ पोर्ट यतापट्टि भइहाल्यो। अब यहाँ आउने हो भने इलेक्ट्रिक एडजस्टमेन्ट चाहिँ छैन, we have to do it manually, and not just passenger है, ड्राइभर सिटलाई पनि म्यानुअली एडजस्ट गर्नुपर्छ। सो यो चाहिँ एउटा कुरा रहेको छ। नहुने भने मैले गाडीमा अरू खोट चाहिँ त्यस्तो केही पनि भेटाएको छैन है। एकदमै राम्रो गाडी छ क्या यो। अगाडिपट्टि चाहिँ यो टच स्क्रिन चाहिँ होइन, बट एउटा डिजाइन चाहिँ दिएको छ। एडभान्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Let me close the door. त्यस पछाडि चाहिँ यहाँ तपाईँले स्क्रिन पाउनुहुन्छ। यसको actual size I don't think it's 15.6, तर 13 इन्च जतिको चाहिँ यो हुनुपर्छ। अनि यहाँ तपाईँले चाहिँ सेभरल बटन्सहरू पनि पाउनुहुने भयो। गियर सिलेक्टर चाहिँ यहाँ दिएको छ, कप होल्डर्स फोन राख्नको लागि, अनि मोर स्टोरेज युनिट here. र steering looks like this, decent खालको एउटा स्टेरिङ दिएको छ। अगाडिपट्टि पनि इन्फोटेनमेन्ट तपाईँले पाउनुहुन्छ। र अरू चाहिँ अब गाडीको बारेमा के भनौँ है, मैले के बिर्सेँ, 150 न्युटन मिटरको टर्क हो यसमा। I think त्यति भए त पुग्छ जस्तो लाग्छ। अब यो मेन भनेको प्राइसको कुरा हो। नेपाली मार्केटमा एकदमै कम्पिटिसन छ। मलेसियन मार्केटमा चाहिँ इलेक्ट्रिक गाडी त्यस्तो धेरै नआउँदो रहेछ होइन, but they are pretty much interested towards HEVs। नहुने भने आइस नै छ है, किनकि पेट्रोलको भाउ चाहिँ त्यति धेरै छैन। नेपाली लगभग 130, 37, 140 त्यस्तैको रेन्जमा रहेछ। त्यो कारणले गर्दाखेरि पनि पेट्रोलतिर नै बढी इन्क्लाइन हुनुहुन्छ यहाँको मलेसियन्सहरू। र हाम्रो नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यही इलेक्ट्रिसिटी सस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामी एकदमै ऱ्यापिड जम्प गऱ्यौँ। चार्जिङ स्टेसन पनि त्यति साह्रै धेरै चाहिँ यतापट्टि छैन। मैले त देख्दै देखिनँ पनि भन्दा हुन्छ है चार्जिङ स्टेसनहरू, इभन होटेलमा पनि नहुँदो रहेछ क्या। सो हाम्रो इन्फ्रास्ट्रक्चरले गर्दाखेरि चाहिँ राम्रो भएको हो होइन। र त्यही हिसाबले चाहिँ अब यो गाडी आउने हो भने इन्फ्रास्ट्रक्चर पनि प्रपर छ, एडप्टेसन एकदमै राम्रो छ। यो गाडी अब काठमाडौँमा आयो भने राम्रो प्राइसमा आउनु पऱ्यो, एकदमै एकदमै राम्रो जानेवाला छ है, किनकि यो सेगमेन्टमा रियर व्हिल ड्राइभ it's एकदमै दामी कुरा।